टपिक चाहिँ हाम्रो रिल्याप्स भर्सेस लर्निङ रहेछ। अब मेरो रिल्याप्सको कारण चाहिँ के भन्दाखेरि एबिसी एबिसी भन्छ नि पहिला प्रोग्रामहरूले, avoid bad circle, avoid bad circle भन्छ होइन। भन्ने पर्दा त अब सर्कललाई पनि म दोष दिन चाहन्न, किनकि म आफै गएर म आफै रिल्याप्स भएको हो होइन। त्यसमा चाहिँ अब हाम्रो सुजेश दाले भन्नुभएको जस्तै म चाहिँ मेरो आफ्नो अज्ञानतालाई नै भन्न चाहन्छु होइन, म रिल्याप्स भएको कारण चाहिँ। अनि र म चाहिँ होइन क्लिन त बसेँ, 6 to 8 month clean बसेँ फर्स्ट ट्रिटमेन्ट पछि। अनि 6 to 8 month चाहिँ कसको लागि क्लिन बसेँ भन्दाखेरि चाहिँ मेरो फ्यामिलीको लागि र सपनाको लागि क्लिन बसिदिएँ क्या। अनि क्लिन बस्ने क्रममा अब कहिले फ्यामिलीले नबुझिदिने, अनि त्यसपछि अब सपना चाहिँ मेरो ब्रिटिस आर्मी थियो क्या। अनि ब्रिटिस आर्मी अब ट्रेनिङ गर्दाखेरि पुलअप नबढिदिने अनि रनिङ गर्नै नसक्ने, त्यस्तो हुँदाखेरि ए अब कामै छैन भनेर त्यो सङ्घर्षै गर्न सकिनँ क्या, सङ्घर्ष पनि गर्न सकिनँ, सङ्कल्प पनि दिन सकिनँ क्या। अनि त्यसपछि अनि आफूमा आफूमा नेगेटिभ फिलिङ्सहरू आयो, त्यसमाथि झन् तिहार पनि आयो, अकेजन हो भनेर पड्काइदियो। सुरुमा एल्कोहल खाएँ, अनि एल्कोहल पनि कस्तो भने 6-7 बजेबाट 2-3 बजीसम्म बिहानकोसम्म खायो फर्स्ट दिनमा। सेकेन्ड दिनमा झन् पुरै रातभरि खायो। थर्ड दिनमा चाहिँ भी च्याप्यो, त्यो दिनमा पुरै सेन्सलेस। अनि त्यसपछि पछि चाहिँ अनि मेरो चाहिँ रिल्याप्स चाहिँ अब कसरी भन्नु, मुख्य कारण चाहिँ अब भनौँ न मलाई चाहिँ लाग्ने त्यो बेला एक्टिभ एडिक्सनमा लाग्ने चाहिँ त्यो म रिल्याप्स भएको कारण चाहिँ के थियो भन्दाखेरि चिकन पक्स थियो क्या। चिकन पक्स आइदियो, आफूले अब त्यो पेन सहन सकिनँ, अनि त्यो भएर आफ्नो सिओसी खाइदिएँ भनिदिन्थेँ क्या अब अरू सबैलाई। अनि खाँदै गएँ, अब यो फर्स्ट रिल्याप्समा खाएँ खाएँ, अनि त्यसपछि अनि मलाई गाह्रो हुन थाल्यो कि अब चाहिँ मलाई संस्थाको सहयोग चाहिन्छ है, अब चाहिँ म होइन, अब यो खाएर काम छैन है भनेर चाहिँ मैले हुन्छ नि सिधै ड्याडीलाई भनिदिएँ कि मेरो फ्यामिलीलाई होइन, ड्याडी अब मलाई चाहिँ अब होइन संस्थाको सहयोग चाहिन्छ। अब ड्याडीले पनि अब पहिल्यैबाट भन्नुहुन्थ्यो होइन। अब मेरो होइन गर्लफ्रेन्डको म्यासेज भन्दा सुरुमा ड्याडीको म्यासेज आउँथ्यो क्या, अब काउन्सिलिङको क्या, अब हुन्छ नि हाम्रो नवीन दाईको भिडियो आउँथ्यो सुरुमा, अनि हाम्रो अरू अरू हाम्रो दाईहरूको भिडियो आउँथ्यो, याम थापा दाईहरूको। अनि मलाई कस्तो कस्तो फिल हुन्थ्यो क्या, अब हुन्छ नि त्यो भिडियो हेर्न पनि आँटै आउँथेन क्या, जबसम्म मैले आफ्नो सिओसी युज गर्दैन नि तबसम्म आँटै आउँथेन कि। अनि मेन चाहिँ अब कस्तो भने होइन, अरूहरूलाई रिल्याप्स हुँदाखेरि दुःख लाग्छ, तर मलाई चाहिँ खुसी लाग्यो कि रिल्याप्स हुँदाखेरि। किन भन्दाखेरि चाहिँ होइन 6 to 8 month छ नि, मैले कस्तो फेसमा बिताएँ मलाई मात्रै थाहा छ क्या, कस्तो फेसमा बिताएँ भन्दाखेरि होइन 6 to 8 month म हाँस्दा पनि हाँसिनँ कि, मेरो हुन्छ नि मुखमा मुस्कानै थिएन क्या, अरूसँग हुन्छ नि एक शब्दधरि बोलिनँ क्या, अब मेरो फ्यामिली बाहेक अरूसँग के। अब हुन्छ नि सिगरेट अब घरमा खान नमिल्ने, बाहिर गयो पसलमा अब दुई चारजना देख्यो भने पनि फर्किदिने क्या, अब हुन्छ नि अरूसँग फेस हुनै गाह्रो हुने क्या मलाई 6 to 8 मन्थसम्म त्यस्तो भयो क्या। अनि जब त्यो ट्रेनिङमा गएर अब हुन्छ नि केही पनि नबढ्दाखेरि अब सँगै आएको साथी, अब साथीको अब पुलअप होइन 20, 21, 22 पुगिसक्यो, आफ्नो 9मा छ हुँदा त्यो सोच्दा सोच्दा अनि त्यसपछि म चाहिँ अब रिल्याक्स भएँ होइन।